अहिले रोएर आँसु झारेर सुख पाउँछस् तैँले? सत्य कुरा के हो सबैको अगाडि खुलस्त भन्।
आमा, तपाईँले यो भिडियोमा जे देखिरहनु भएको छ नि त्यो केही पनि सत्य होइन।
आजबाट तिमी जिउँदो लास भएर पल पल तडपेर बाँच्नेछौ र यसरी दिनदिनै पल पल तडपेर बाँच्नुभन्दा मरेकै राम्रो।
घरको इज्जतको ख्यालै नगर्ने त ममता दिदी पो रहेछिन् त। अस्मिता र मीनाक्षी भन्दा नि खत्तम, बाहिर केही नबोल्ने, भित्र भित्रै गुसगुसे। अब यिनलाई के गर्ने?
अबदेखि त्यो ममतेको जिन्दगीमा जीवनभरको लागि दाग लाग्यो। त्यो ममतेले अब त्यो दाग जीवनबाट कहिले पनि हटाउन सक्दिन। सासू र जेठाजुले त्यो ममतालाई हेर्ने दृष्टिकोण फरक भइसक्यो।
होइन ममता, तिमीले किन यस्तो गरेको? मेरो टाउकै फुट्ने गरी हान्नुपर्ने मैले के गल्ती गरेँ र?
तिमीले गर्दाखेरि नि मेरो घर जिन्दगी सबै बर्बाद भयो।
होइन, के गरी टाउको फुटाइछ दोर्जे? पट्टी बाँधेर आएछस् त।
हल्का टाउकोमा चोट लागेको थियो टाङ्गाबा, त्यही भएर मेडिकल गएर पट्टी बाँधेर आएको।
ल भिडा, खाना खान जाऊ।
होइन
ए तेरिका, आउन आऊ। आज घरमा नखाएर के पनि हुन्न। यत्रो परिवार छन्, पकाएर खाइहाल्छ नि, किन तनाव लिनु?
कस्तो भोक लागेछ। मेरो लागि त घरमा खाना पनि बनाएका छैनन्, बनाए पनि नदिने भनेका छन्। अब त घरमा पनि कसैले वास्ता गर्दैन।
पूजा, ए पूजा, टोयलेटमा पानी त छ नि?
छैन आमा, पानी त उहीबाट लाने गरेको छ। अनि तपाईँलाई के भयो?
मान्छेको पेट कुटु कुटु काटेर मर्न लागिसक्यो।
खाना खाएपछि आमालाई के भयो भयो, पखाला लाग्यो भनेर टोयलेट गएको गई हुनुहुन्छ।
होइन, मलाई मात्रै पखाला लागेको ग्यास्ट्रिकले अथवा अरू कारणले होइन जस्तो लागिरहेछ। पक्कै पनि कसैको केही षड्यन्त्र हो कि कसैले खानामा केही राखिदिएको हो?
हो, अघि भोगा धोका खाइहालेँ थाहा भएन, अहिले त दाल सुँग्दै थाहा पाइहालेँ नि। यही दालमा कैफियत रहेछ नि। मलाई दुःख दिन र मार्नको लागि यही दालमा औषधि हालेर छन्। तिनीहरूलाई मैले यत्तिकै छोड्नु हुँदैन। यो कसले गरेको हो पत्ता लगाउनै पर्छ। त्यत्तिकै छोड्यो भने त मलाई झन्झन हेप्दै हेप्दै जान्छन्, अनि कुन दिन खुत्रुक्कै पारेर मार्छन्। यो कसले गरेको हो मैले पत्ता लगाउनै पर्छ। यिनीहरूका चर्ती कला उदाङ्गो नपारी त कहाँ छोड्छु र म? यिनीहरूलाई त मैले जानेको छु। बाबा, ओए सबैजना बाहिर निस्क त, यसै कहाँ छोड्छु र यिनीहरूलाई म? ए बाहिर मुन्टा न भनेको सुन्दैनौ?
किन के भयो आमा? सबैजनालाई बोलाइरहनु भएको छ त।
तँ चुप लाएर बस, किन र के भयो भन्ने कुरा अहिले बिस्तारै थाहा हुन्छ। होइन, ती दुईटी अलक्षिणी किन नआएका? अनि अर्की अलक्षिणी चाहिँ कहाँ मरी? एकछिन घर बास हुँदैन, बाहिर निस्कन भनेको सुन्दैनौ? यिनीहरूलाई त सुन्दैन नि त, मैले जानेको छु।
बुढा, फेरि एक्कासी आमालाई के भएछ?
खै अब तिमी पनि मैसँग आएको, म पनि तिमीसँगै छु। फेरि दालको भाँडो भुइँमा राख्नु भएको छ, सबैलाई आऊ भन्नुभएको छ। के हो के हो, मैले त केही पनि बुझ्नै सकिनँ। पूजा सुन त, पक्कै पनि यो दालमा केही किरा परेको होला, त्यही भएर आमा रिसाउनु भएको होला। यो दाल लगेर फ्यालिदेऊ अनि अर्को बसालिदेऊ जाऊ।
बुढा, दालमा त त्यस्तो केही पनि परेको छैन त।
केही परेको थियो कि आमाले निकालेर फ्याल्नु भयो होला। बरु खुरुक्क जाऊ, अर्को पकाइदिइहाल, फेरि घरमा रौनक मचिन्छ।
हस्।
बाहिर निस्क भनेर त्यसरी चिच्याएर बोलाएको सुनेनौ?
अह, हामीले त केही पनि सुनेन मामा।
थुइया तिमीहरूको काना ठेडी खोज्न अब त सुन्यौ नि। ल हिँड बाहिर, मलाई छिन मुखमुखै लाग्छ। मेरा बाहोस् हिँड बाहिर भन्छौ त कति बाहिर आऊ भनेको आउनु पर्दैन
आमा एकछिन पाउनुहोस्। आमा, हामी यहाँ नयाँ गाउँमा आएको छौँ। यहाँ बाहिर बसेर किन यसरी हल्लाखल्ला गर्नु? बरु घरभित्रै बसेर सबै कुराको सल्लाह गरौँ न। अहिले सबै गाउँलेहरूले हल्लाखल्ला सुन्यो भने यहाँ सबैजना आउँछन्। त्यसै त हामी नराम्रो भएको छौँ, हाम्रो गाउँभरि बदनाम भएको छ।
चुप लाग है त। के को बदनाम? के को बदनाम? मान्छेको जिन्दगीको कुरा छ, मर्ने र बाँच्नेको सवाल छ।
के भएर त्यस्तो?
के पो भन्ने, मलाई मार्नै भनेर दालमा पखाला चल्ने औषधि हालेर खुवाएछन्। चाँडो पखाला लाएर धन्न मरिनँ म। त्यस्तालाई त्यतिकै छोड्नुहुन्छ? पत्ता लगाउनु परेन कसले गरे भनेर। मलाई त यिनीहरूकै काम हो जस्तो लाग्छ। अलक्षिणा घोप्टीहरू। लो ए मानव, अघि मैले यहाँ राखेको दालको भाँडा खोइ।
आमा, मैले त दाल फालेर पनि भाँडा मोल्छु।
के रे दाल फालेर भाँडा मोडिसक्यो रे? अनि यसलाई कति जान्नु हुनुपर्ने? हँ, तँलाई कसले भाँडा माझ भन्यो? मैले भनेको थिएँ। ए पखाला चल्ने औषधि राखेको प्रमाण नष्ट गर्नको लागि दाल फालेर भाँडा माझिसक्यो छैन? तँलाई त मरिस् त अब।
आमा, कुरा त्यस्तो होइन। वास्तवमा तपाईँले यो दाल भित्रबाट ल्याएर बाहिर राखेर चिच्याउन थाल्नुभयो। मैले त यो दालमा किरा पऱ्यो होला, त्यही भएर तपाईँ रिसाउनु भयो होला भनी ठाने। अनि मैले पूजालाई, पूजा यो दाल लगेर फ्यालिदेऊ, यो भाँडा माझेर अर्को पकाइदेऊ भनेर म आफैले हराएको हुँ।
के रे? हे भगवान, मलाई मार्न खोज्नुमा तिमीहरू दुईटा बुढाबुढीको मिलो मात्र रहेछ होइन? भनेपछि त्यो दालमा पखाला चल्ने औषधि तिमीहरूले हालेको हुनुपर्छ।
आमा, किन त्यस्तो पाप सोच्नु भएको? मैले तपाईँलाई किन त्यस्तो गर्ने?
त्यसो भए भन्न त, घरमा खाना किन खान्न भनेको? हँ? अनि तँ पूजा, मानव आएपछि मात्र खाना खान्छु, सँगै खान्छु भन्ने मान्छेले मानव आइसकेपछि भोक मर्यो खान्न किन भनेको? मलाई मात्र त्यो खाना पकाएर किन खुवाइयो? हँ? पक्का पनि तिम्रो दुईजना पाप छ।
आमा, त्यो के गर्नुभएको? किन तपाईँ कुरा बुझ्नुहुन्न?
मैले पो कुरा बुझिनँ उल्टै। हँ, मैले कुरा बुझिनँ। आजसम्म मैले यी दुईटीलाई नराम्रो सोचेको थिएँ। तिमीलाई त मैले धेरै माया गर्थेँ, विश्वास गर्थेँ, आफ्नै ठानेको थिएँ, तर तिमीहरूले त मलाई नै मार्नको लागि यत्रो प्लान गरेका रहेछौ होइन?
आमा, हामीले त्यस्तो केही प्लान गरेको छैनौँ।
त्यसमा किन खाना खाइनस् त?
मलाई खानै मन थिएन आमा, त्यही भएर नखाएको हो। बुढा आउनुहुन्छ अनि उहाँसँगै खान्छु भनेर पर्खेर बसेको थिएँ।
नगर त, नाटक नगर बढी। घरमा पकाउने बेला त तिनजनालाई खाना पकाउने, एउटा आएर खाना खान्न भन्ने, अर्की सँगै खान्छु भनेर बसेको मान्छे खाना मन छैन भनेर नखाने, अनि मलाई मात्र के मरोस् भनेर खुवाएको त्यो खाना? हे भगवान्, यो सबै तिमीहरू मिलेर मलाई मार्ने षड्यन्त्र पो गरिरह, षड्यन्त्र गरिरह मलाई मार्ने। म त्यसो छोड्दिनँ, म पुलिस केस गर्छु।
आमा, त्यसो नगर्नुहोस्, हाम्रो यसमा केही पनि दोष छैन, हाम्रो कुरा बुझ्नु न आमा।
म परेको छैन कुरा बुझ्न, हो पुग्यो मलाई तिमीहरू सबैसँग। मैले भने तिमीहरूलाई यति धेरै विश्वास गर्ने, माया गर्ने, तर तिमीहरू नै मलाई मार्नुको लागि यति विधि गर्ने, म त्यतिकै छोड्दिनँ। म पुलिस केस गर्छु, जान्छु पुलिसकोमा।
आमा, आमा पुलिसकोमा जानु पर्दैन आमा, हाम्रो कुरा बुझ्नु न।
बुझ्दिनँ तिमीहरूको कुरा।
हेर्नुहोस् न बुढा, आमाले त हामीलाई एकदमै नराम्रो सोच्नुभयो। खाना त मैले हजुरको लागि पनि बनाएको थिएँ। हजुर खाना खाने बेलामा आउनु भएन। हजुर नआइकन म नि खाना खान्न भनेर बसेँ। आमालाई भोक लाग्यो होला भनेर खाना दिएँ, तर अहिले हामीलाई आमाले नराम्रो सोच्नुभयो।
भयो, छोडिदेऊ, केही पनि हुन्न।
खै बुढा, आमाले त पुलिस बोलाएर ल्याउँछु भनेर जानुभएको छ।
पुलिस लिएर आए पनि पुलिसले अनुसन्धान गर्छ, त्यत्तिकै लगेर थुन्दैन पूजा, तिमीले पिर गर्नु पर्दैन।
अस्मिता दिदी, मलाई त आमाले हामीमाथि शङ्का गर्छिन् होला जस्तो लागिरहेको थियो, तर गरिनन्। धन्न हामी बाँच्यौँ।
हामी त्यसै बाँचेका होइनौँ कि मिनाक्षी? पहिलो कुरा त दाइ खाना खानै आउनु भएन। दाइ खाना खान नआएपछि पूजा दिदीले पनि खाना खानु भएन। हो, त्यही कारणले गर्दा हामी दुईटी बाँच्यौँ।
बस्न त बच्यौँ दिदी, तर पुलिस आएर अनुसन्धान गर्दाखेरि सबै कुरा थाहा हुने पो हो कि?
थाहा पाउँदैनन् होला। आमालाई शङ्का नै दाइ र दिदीमाथि छ, हामीमाथि केही पनि शङ्का नै छैन। हामीमाथि शङ्का नभइसकेपछि हामी त्यसै बचिहाल्यौँ नि। अब हामीले के गर्नुपर्छ भने नि मिनाक्षी, आमा आइसकेपछि आमासँग लागे जस्तो गरेर आमाको दिमागमा चाहिने नचाहिने नराम्रा कुराहरू भरिदिनुपर्छ। अनि पूजा र मानव दाईलाई आमाबाट टाढा बनाउनुपर्छ। हामी चाहिँ आमाको नजिक हुनुपर्छ। त्यसै पनि अहिले त छोरीबाट आमा टाढा छिन्।
अनि त्यो ममता चाहिँ कहाँ छे?
खै कहाँ चाहिँ, अब घरमा छैन, गएकी होलिन् त्यसकै बोयफ्रेन्ड दोर्जेसँग।
बुढा, बरु हामी नै पुलिस चौकी जाउँ न, त्यहाँ गएर आमालाई हामीले त्यस्तो नराम्रो केही पनि सोचेका छैनौँ भनेर भनौँ न।
त्यो कुरा छोडिदेऊ पूजा, बरु दालमा पखाला लाग्ने औषधि चाहिँ कसले हालेछ?
हामीले त त्यस्तो गर्नै सक्दैनौँ नि बुढा। यदि गरिहाले भने पनि ती दुईवटीले गर्ने हुन्। ममता दिदी पनि भान्सामा पस्नु नै भएको छैन। पस्न त तिनीहरू पनि भान्सामा पसेका छैनन्, तर पनि त्यो दालमा औषधि हाल्नुमा पक्कै पनि तिनीहरू दुईटीकै हात हुनुपर्छ। फेरि मलाई यस्तो लाग्छ, त्यो दालमा पखाला लाग्ने औषधि थिँदै थिएन। आमालाई कतै फुड पोइजन पो भएको हो कि? दालमा औषधि छ भन्ने कुरा के ग्यारेन्टी थियो र? तैपनि फेरि मैले त्यो दाल फालिदिएँ। त्यसमा औषधि हालेको छ भन्ने कुरा मलाई के थाहा? दालमा औषधि हालेको भए त केही गन्ध आउँथ्यो होला नि। त्यो दालमा केही गन्ध पनि आएको थिएन।
खै के हो के हो पूजा, मैले त केही पनि कुरा बुझ्न सकिरहेकै छैन। छोडिदेऊ, जे हुन्छ हुन्छ। अब हामीले पाप सोचेको हो पो हामीलाई पाप लाग्नु, हामीले त्यस्तो केही पाप सोचेकै छैनौँ। त्यहाँमाथि हामीले यस्तो काम गर्न पनि सक्दैनौँ।
बुढा, आमा सप्रे पनि उहाँको मनभित्र नराम्रै छ। आमाको सोच विचार कहिले पनि बदलिँदैन। आमाले हामीलाई जहिले पनि नराम्रो सोच्नुहुन्छ। त्यही भएर हामी आमासँग नबसौँ कि क्या हो, बरु आफ्नो सम्पत्ति लिएर छुट्टै बसौँ जस्तो लाग्छ।
होइन पूजा, अब सम्पत्ति लिनलाई त सम्पत्ति दिनु पनि त पर्यो नि। तिमी नआत्तिऊ, जे गर्नुपर्छ बिस्तारै गरौँला। पहिला सरसल्लाह गरौँ अनि सबै परिवारलाई सँगै मिलाएर राख्ने कोसिस गरौँ। यदि कोसिस गर्दा गर्दै पनि केही सिप लागेन भने आफ्नो सम्पत्ति लिएर छुट्टै बसौँला। सकभर घर परिवार बिग्रिनुभन्दा पनि एकै ठाउँमा मिलेर बसेको राम्रो हुन्छ पूजा।
घरमा को हुनुहुन्छ? लौ न, घरमा को हुनुहुन्छ? बाहिर आउनु न।
गीता देवी, के भयो तिमीलाई? रुँदै आएकी छौ त?
हेर्नु न, मलाई त मेरै घरमा मार्न लागे। कहीँबाट गुहार पाइनँ, त्यही भएर गुहार माग्न आएकी तपाईँसँग।
मार्न लायो रे? अब तिम्रो छोरा बुहारी तिमीले मार्न लाइन् भन्छन्, अब तिमी छोरा बुहारीले मार्न लायो भन्छौ। होइन, तिमीले छोरा बुहारी मार्न लायो कि छोरा बुहारीले तिमीलाई मार्न लायो? कसको कुरा पत्याउने?
हेर्नु न, मलाई त मेरो जेठो छोरा बुहारीले खानेकुरामा पखाला चल्ने औषधि हालेर खुवाए, खाएर झन्नै मरिन। अहिले त अलिकति औषधि खाएर निको भएको छु। अनि पहिले त दोषीलाई सजाय दिनु पर्यो भनेर पुलिसकोमा जाउँ कि भनेर सोचेँ। फेरि सोचेँ एकैचोटि पुलिसकोमा जानु राम्रो होइन, पहिला त गाउँलेहरूलाई नै भन्नु पर्ला भनेर तपाईँकोमा आएँ कि। लौ न, तपाईँले नै मलाई मिलाएर न्याय दिनु पर्यो।
अनि तिमीलाई चाहिँ के कारणले मार्न लायो त?
खोइ त्यो त म के थाहा पाउनु र, त्यही भएर तपाईँहरू नै त्यहाँ जानुहोस् अनि बुझ्नुहोस्।
तिमी पनि उस्तै छौ। अब त्यो बुढो गोरुले कोरेली बाछो च्यापे जस्तो च्यापिरहन्छौ, सबै सम्पत्ति सबै भागबन्डा लाएर देऊ न, कुरो सिद्धिहाल्छ।
सम्पत्ति जति सबै आफैले लिएपछि छोरा बुहारीलाई नदिएपछि आँखा तारो बनिँदैन त। यस्तै गरिरह्यो भने तिमीलाई त मार्छन् मार्छन्।
बरु म अंश दिन्छु, तिनीहरूसँग मिलेर त बस्न सक्दिनँ, तपाईँले नै कुरा मिलाइदिनुहोस्।
अब म मात्रै गएर भन के अरे, यसो गाउँतिर गएर अरूलाई पनि भन न।
खै म त यो गाउँमा नयाँ मान्छे, कसैलाई चिन्दिनँ। तपाईँलाई चिनेको पनि तपाईँ यताउति झारफुक गर्ने भएर र तपाईँ कहाँ आइरहने भएर हो, अरूलाई त चिन्दिनँ। तपाईँले नै मिलाइदिनुहोस् न।
अब अरू कसलाई भन्नु, त्यही एउटा दोर्जे छ, त्यही दोर्जेलाई भन्नु पर्ला। ज्वाइँ हो क्या अरे?
ए ज्वाइँ?
हो त,
होइन, त्यो मुर्दार कहिले ज्वाइँ भयो मेरो?
तिम्रो ज्वाइँ भनेको होइन क्या, नाता गोता कता कताबाट के भएर मेरो ज्वाइँ पर्छ भनेको।
त्यो दोर्जेको बिहे त भएको छैन, कसरी ज्वाइँ पर्यो त?
अब ज्वाइँ हुन लागेको छ क्या अरे, तिमीले अलि पछि थाहा पाउँछौ। तिमीलाई भने होइन, त्यो मेरै कुरा हो, छोडिदेऊ, अरूलाई पनि भन्नुपर्छ। हिँड। अब मार्नै लाग्यो भन्छौ, अब मार्न लागेपछि त बचाउने पनि हामी नै हो, अब मरेपछि मलामी जाने पनि हामी नै हो। ल जाउँ हिँड।
छिटो गर्नु न। हेर्नुहोस्, दालमा पखाला चल्ने औषधि हालेर मलाई दुःख दिएर मार्ने खोज्ने यिनीहरू नै हुन्। अब यिनीहरूलाई के कारवाही गर्ने हो तपाईँहरू आफै जान्नुहोस्।
मानव बाबु, तिमीलाई त हामीले बुझेको जानेको बुद्धिजीवी भन्ठानेको थियौँ त, आफैलाई जन्म दिने आमालाई यस्तो व्यवहार गर्नुहुन्छ, तिमीहरूलाई लाज लाग्दैन? बाबुआमा भनेको त जिउँदो देउता हो, आफैलाई जन्म दिने आमालाई मार्न खोज्ने?
हेर्नुहोस् बुवा, हजुरलाई मेरो आनी बानी त अलिअलि थाहा भयो होला, म कति सरल छु र कति सोझो छु भनेर। तर आफैलाई जन्म दिने आमालाई म किन मार्न खोज्थेँ र? वास्तवमा आमाले हामीलाई दोष लगाउनु भयो, हाम्रो यसमा केही पनि गल्ती छैन, हामीले यो काम गरेकै होइनौँ।
हेर्नुहोस्, खासमा कुरा के भएको थियो म तपाईँहरू सबैलाई विस्तारमा बताउँछु। बिहानै खाना खान आउँछु भनेर निस्केको मानव खाना खान आएन, फर्केर आयो, खाना खान्न भन्यो। लौ न त सासु बुहारीसँगै खाउँ त भनेको, पूजाले पनि तपाईँको छोरो नआएसम्म म खान्न, कुरेरै बस्छु भने। होला त नि भनेर आफू एक्लैले खाएँ। पछि मानव आयो, मैले बाहिरै खाएर आएँ भन्यो। पूजालाई मैले मानव आयो नि त, खान त सँगै भनेको, आमा मेरो त भोकै मरिसक्यो, खान मन छैन अरे। त्यो सब के का लागि? त्यो दालमा औषधि हालेको थियो, औषधि हालेको दाल मलाई मात्र खुवाउनु थियो, मलाई दुःख दिएर मार्नु थियो, त्यसैले नखाएको होइन यिनीहरूले? थाहा थिएन आफूलाई, मैले नि होला नि त भनेर खाएँ। खाइसकेपछि त मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, दिनभरि टोयलेट गर्दा गर्दा मेरो ज्यान शिथिल भयो, यति कमजोर भएँ। कुन सकसले तपाईँहरूलाई मैले यहाँ बोलाएर ल्याएँ त्यो मलाई मात्रै थाहा छ। अब मेरै घरमा मेरो जिउ ज्यानको सुरक्षा नभएपछि यो घरमा म यिनीहरूसँग कसरी बस्न सक्छु? म त बस्न सक्दिनँ। अब मैले के गर्ने हो तपाईँहरू आफै भन्नुहोस्।
त्यो दिन खाना खाने बेलामा म भवन काकाकोमा पुगेको थिएँ। उहाँले पनि खाना यहीँ खाऊ भन्नुभयो, अनि मैले त्यहीँ खाएँ। हो कि होइन भवन काका, हजुर आफै भन्नुहोस् त।
हो, मानव म कहाँ आएका थिए, घरमै खाना पकाएको छ, म घरमै खान्छु भन्दै थिए। म पनि एक्लै छु, यहीँ पकाएर खाउँ भनेर मैले जबरजस्ती मानवलाई खाना लगाएको हो। काका भतिज सँगै खाना नखाएको पनि धेरै भयो, आज सँगै खाना खाउँ न भनेर मैले नै खाना लगाएको, त्यस्तो कुनै पनि प्लान होइन।
तपाईँ चुप लाग्नुहोस्, तपाईँ बाहिरको मान्छे होइन, किन बोल्नु पऱ्यो हाम्रो घरको मामलामा? ल ठिकै छ, त्यो दिन तपाईँले यसलाई खाना नखुवाएको भए पनि त्यसले बाहिर खान्थ्यो, बाहिर नखाए होटेलमा खान्थ्यो, तर खाना खाने गरी घरमा आउँदैन त्यो बेलामा, बुझ्नुभयो? त्यसैले यसमा यो सबै प्राण यिनीहरूकै हो।
आमाले हामीलाई यस्तो दोष लगाउनु भयो। हजुरहरू त न्याय निसाफको लागि आउनुभएको छ। हो, आउनुपर्छ। गाउँमा यस्तो समस्या जसलाई पनि पर्छ। आमाले यस्तो आरोप लगाएको भएर मलाई त यो घरमा एकछिन पनि बस्न मन छैन। हामीबाट यस्तो गल्ती भएकै होइन, तर पनि आमाले हामीलाई नै दोष लाउनुहुन्छ भने अब हामी यो घरमा एकछिन पनि बस्दैनौँ, यहाँबाट जान्छौँ।
गए हुन्छ, तिमीहरू दुइटा निस्केर गए हुन्छ, अहिले भर्खरै बस्नु पर्दैन मेरो घरमा। हेर, बेकारमा अहिलेसम्म यी दुइटीलाई मैले नराम्रो सोचेकी थिएँ, तर वास्तवमा नराम्रो त तिमीहरू रहेछौ। भित्रभित्रै आफन्तको खोल ओढेर बसेका बुवासोहरू। तिमीहरू त मेरो शत्रु हौ, शत्रु। जाऊ निस्केर।
आमाकै इच्छा चाहना यही छ भने हामी यो घर छोडेर जान्छौँ। ल त हजुरहरू, अब आमाको इच्छा चाहना नै यही रहेछ। आज आमाले हामीलाई यो घर छोडेर धरधरे रुवाएर जान बाध्य बनाउनु भयो। यदि हामीलाई यो घरबाट निकाल्नै थियो भने राम्रो मुखले तिमीहरू जाओ भन्नुभएको भए हामी गइहाल्थ्यौँ नि। हुन त आमालाई हामीसँग बस्न मन छैन भनेर मलाई राम्रोसँग थाहा थियो, किनकि उताको जग्गा हामीलाई थाहा नदिकन बेचेर यता आउनुभएको हो। अहिले पनि जाने बेलामा दोष चाहिँ नलगाउनु भएको भए हुन्थ्यो, तर पनि केही छैन, ठिकै छ, हामी जान्छौँ। हजुरहरू सबैजना राम्रोसँग बस्नुहोला।
भाइ बुहारी, तिमीहरू यो घर छोडेर कहीँ पनि जानु पर्दैन, किनकि तिमीहरूको केही पनि दोष छैन।
कसको दोष त? मेरो दोष कि तेरो दोष कि यो गाउँलेहरूको? मलाई त लाग्छ यो चालमा तँ पनि मिलेकी छेस्।
म यिनीहरूसँग मिलेको होइन आमा। त्यो दिन तपाईँलाई पखाला लाग्ने औषधि यिनीहरूले हालिदिएका होइनन्, त्यो दिन त यो मीनाक्षी र अस्मिताले हालिदिएको।
नकराउनुहोस् दिदी, कुरा नबुझिकन नबोल्नुहोस्। तपाईँसँग के प्रमाण छ? प्रमाण देखाउनुहोस्। ए गाउँले हो, यी आमा छोरीले हामीलाई नभएको दोष लगाउँदैछन्। यी सबै प्लान यो छोरी र आमाको हो। हामीलाई यो घरबाट निकाल्न खोजिरहेका छन्। दिदी, तपाईँसँग के प्रमाण छ? के प्रमाण छ हामीले दालमा औषधि मिसाएको भनेर?
चुप! तँलाई प्रमाण चाहियो? प्रमाण चाहियो होइन तिमीहरूलाई? यहाँ आइज, आइज, यहाँ बस। तिमीहरूले कसरी मेरो पिछा गरी गरी दोर्जेर मेरो भिडियो खिचेर आमा र भाइहरूको अगाडि नराम्रो बनाएको थियो, हँ? हो, तिमीहरूको नियतमा शङ्का लागेर मैले पनि तिमीहरूको पिछा गरेर भिडियो बनाएको। हेर्छस् भिडियो? हेर्न सक्छस्? आमा हेर्नु भिडियो, यही हो, देख्नु भएन? ल हेर, फुटा तेरो आँखा।
देखिस् होइन? थाहा भएन आमा, अब त देख्नु होला नि।
त्यो मलाई के खोजेको हँ? के खोजेको? मेरो छोरीको सुख देख्न नसक्ने, छोरा बुहारीले मलाई हेरेको देख्न नसक्ने हँ? त्यो भएर आफू चाल चल्ने, अझ आमा छोरीको भन्ने, आमा छोरीको भन्ने, आमा छोरीको भन्ने, के गरेको तिमीहरूलाई? मारेर छोड्दो होइन हँ?
ए भयो क्या भयो,
मार्दो हँ?
किन भाउजू छोडिदिनुहोस् भयो।
अब जे हुनु भइगयो, अब किन यिनीहरूलाई पिटिरहनु? मानव बाबु, तिमीहरू दुईजनाको केही गल्ती रहेछ, बेमानी त यी दुईतिर छ, त्यसैले यो घर छोडेर जानु पर्दैन, यही घरमा बस।
होइन टङ्का बुवा, हजुरलाई केही पनि थाहा छैन। आमाले हामीलाई जहिले पनि नराम्रै व्यवहार गर्नुहुन्छ। आज त झन् सबै गाउँलेहरूको अगाडि हामीलाई दोष लगाएर हाम्रो बेइज्जत गर्नुभयो। यतिसम्म नराम्रो हरकत गर्नुभयो आमाले। फेरि भोलिको दिनमा पनि यस्तो दोष लगाउनुहुन्न भन्न सकिँदैन। भोलिको दिनमा पनि नराम्रो सोच्न सक्नुहुन्छ। त्यसैले बा, अहिले हामी यो घर छोडेर जान्छौँ।
पर्दैन पूजा, तिमीहरू कहीँ पनि जानु पर्दैन। तिमीहरूको गल्ती रहेनछ, सबै गल्ती त यो अपराधीहरूको रहेछ नि।
आमा तपाईँ त जहिले पनि खालि यस्तै गर्नुहुन्छ, गल्ती एउटाले गर्छ अनि सजाय चाहिँ अर्कोलाई दिनुहुन्छ। मलाई पनि मेरो गल्ती नहुँदा नहुँदा टाढा बनाएर छोड्नुभयो है, उल्टै मलाई नराम्रो बनाउनु भयो। पहिला पहिला त खुब माया गर्नुहुन्थ्यो मेरो छोरी भन्दै, अहिले त माया पनि गर्नुहुन्न।
चुप लाग त, तँ त बोल्दै नबोल। तँ माथि पनि मेरो मन अझै फर्केको छैन। कस्ती हँ त? दालमा त्यत्रो कैफियत गरेर देखेकी रहेछस् त। त खुरुकाएर आमा त्यो दाल नखा भन्न आउने कि भिटी खिचेर बस्ने हँ? तँ पनि कम कि छैनस्। गाउँलेहरू तपाईँहरू आफै भन्नुहोस् त, यसको दोष छैन यसमा?
हो, यो कुरामा चाहिँ तिम्रो पनि गल्ती हो। तिमीले देखिसकेपछि आमालाई भन्नु पर्दैन? हेर त तिम्रो आमाको अनुहार, कति मान्छे कति भएकी छन्। यसमा तिम्रो ठुलै गल्ती छ। म भिडियो खिच्छु, आमाले खाइसक्छिन् अनि देखाउँछु भनेर बसेँ कि। मलाई चाहिँ तिम्रो पनि मिलेमतो छ जस्तो लाग्छ नानी।
हेर्नुहोस्, तपाईँ गाउँले भद्र बलादमीले जे भन्नुहुन्छ म त्यो सबै मान्छु। गल्ती त यिनीहरूकै रहेछ, तपाईँले नै मलाई न्याय दिलाइदिनु पर्यो।
यिनीहरू दुईटीले सारा गाउँलेको अगाडि खुट्टा समातेर माफी माग्नुपर्छ।
वास्तवमा भन्ने हो भने यिनीहरूले त माफी मात्रै मागेर हुँदैन, यिनीहरूलाई त केही न केही सजाय दिनै पर्छ।
अनि मानव बाबु, अब के गर्ने त?
अब मैले के भन्नु र, सबैजनाले मेरो कुरै सुन्दैनन्। जे कुरा हुन्छ जे गर्नुपर्छ हजुरहरूले नै गरिदिनुहोस्।
अब तिमीहरू कसलाई असर पर्छ मलाई थाहा भएन। अब तिमीहरू एकै ठाउँमा बस्छौ, सधैँ झगडा गर्छौ, बेकार हामीलाई तनाव। हामी पनि तिमीहरू कहाँ आएर सधैँको झगडा छुट्याउँदा छुट्याउँदा वाक्कै भइसक्यो। तिमीहरू सबैजनाले मैले भनेको मान्छौ भने हेर गीता देवी, यी सबैजनालाई छुट्याइदेऊ, त्यसपछि छुट्टा छुट्टै पकाएर खाऊ, एकै ठाउँमा बसेर झगडा नगर, अनि आफ्नो दुःख गरेर खाऊ। अब आजभन्दा भोलिभन्दा चाडपर्व नजिकै आइसक्यो। अब यसरी नै तिमीहरू झगडा गरेर बस्यौ भने हामीलाई त तिमीहरूको झगडा छुट्याउँदैको हैरान हुने भयो।
अब हाम्रो त अरू पनि काम छ, बरु तिमीहरू छुट्टिएर बस्छ आनन्दै हुन्छ। यसो गर्दा खुसी पनि हुन्छन्। यसै गर्छौँ गीता देवी।
हुन्छ, म पनि यी अपराधिनीको अगाडि सधैँ आफ्नो ज्यान खुकुरीको धारमा राखेर कति दिन बाँचुला। हुन्छ, जति छ जायज जथा छुट्याइदिनुहोस्, यिनीहरू पनि छुट्टै खान्छन्, म पनि छुट्टै पकाएर खान्छु, आनन्द।
र टङ्क दाइ, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, सबै गाउँलेहरू यहीँ छन्। यिनीहरूको सम्पत्ति सबै छुट्याइदिउ, यिनीहरूको घरको टन्टै साफ हुन्छ।
ल त्यसो हो भने भित्र कति छ भाँडाकुँडा सबै भाग लगाइदिऊ। ल जाऊ।
ल जाऊ, हिँड्नुहोस्।
सबैजना बाँडफाँड गर्नको लागि भित्र गए। मलाई त कसैले जाउँ पनि भनेनन्। आमालाई मैले उल्टै तिनीहरू दुईटीको भिडियो खिचेर देखाएँ। आमाले झन् मलाई नै किन देखाइनस् पहिले भनेर दोष लगाउनु भयो। दिन दशा बिग्रेपछि केही गरे पनि नहुने रहेछ।
ममता,
चुप लाग तिमी।
सुन न, पहिला त तिमीलाई दोष लाउँदाखेरि मलाई कति रिस उठेको थियो। तिम्रो आमाले तिमीलाई किन यस्तो व्यवहार गर्छिन्?
खै थाहा भएन दोर्जी, आफ्नो त कर्मै अभागी, अभागी मान्छे परेपछि कसो के लाग्छ र?
त्यसो नभन न, के को अभागी मान्छे? तिम्रो लागि म छँदैछु नि। तिम्रो आमाले भाइ बुहारीहरूले तिमीलाई माया नगरेर के भो त? म तिमीलाई माया गरिहाल्छु नि।
घरका मान्छेले यसै त मलाई नराम्रो सोचिरहेका छन्, फेरि सबैजना बाहिर निस्किने बेला भइसक्यो। तिमी चुप्प लाएर भित्र जाऊ।
सुन न ममता, आज सबैजना भएको बेलामा म ममतालाई माया गर्छु भनेर कुरा गरौँ, अनि म तिम्रो हात तिम्रो आमासँग माग्छु।
चुप्प लाग तिमी, तिमी यहाँबाट गइहाल, जाऊ भनेको, जाऊ न, भित्र जाऊ। मान्छेलाई के पो धन्दा उसलाई।
ल अब तिमीहरू भर्खर भर्खर बसाइसरे गरेर आएका मान्छे, भाँडाकुँडाहरू थोरै रहेछ, अन्नपात पनि ठिक ठिकै रहेछ। तिमीहरूलाई सबै बराबर गरेर भाग लगाइदिएछ, आफ्नो गरी खाऊ। अब के के भाँडाको कसलाई पुग्दैन आफै किनेर थप्ने, मिलेर पकाएर खाने, यो सधैँभरिको किचकिच नगर तिमीहरू।
ल बुवा, अब अहिले त हजुरहरूले भाँडाकुँडा, खानेकुरा, खर्च वर्च सबै छुट्याइदिनु भयो। हामी आफ्नो कोठामा बसेका छौँ। अब हामीलाई जग्गा पनि छुट्याइदिनु पर्यो।
जग्गा किन छुट्याउने अहिले? किन छुट्याउने जग्गा अहिले? हामीले दुःख गरी धान रोपेका छौँ, त्यो फलेको धान त हामीले मात्रै खानु पाउनुपर्छ, कसैले आश नगरी हुन्छ।
नछुट्याउने भए हामी चाहिँ के खाने? त्यसो भए तपाईँ आफै नै धान काट्नु, बोक्नु, पिस्नु, हामी केही पनि दुःख गर्दैनौँ, सबै दुःख तपाईँ नै गर्नु। तर हामीलाई जसरी पनि धान चाहिन्छ, नत्र हामी के खाएर बाँच्ने? ढुङ्गा माटो खाएर बाँच्ने?
त्यसो नभन गीता देवी, जग्गा चाहिँ दिनैपर्छ। ल सबैजना गएर जग्गा भाग लगाइदिने हो। ए दोर्जी जा त, डोरी लिएर आइज।
ए, मैले त यही भेटेँ टङ्क बा।
ल ल हुन्छ, यही भयो हुन्छ, ल जाऊ।
ल जाऊ जाऊ जाऊ, सबैजना आउनु न भाउजू।
ल हेर, पहिला त आमाले सबै जग्गा जमिन तँलाई नै दिन्छु, तेरै नाम गरिदिन्छु भन्नुभएको थियो। अहिले त गाउँलेहरू आएर सबै भाग लाएर भाइ बुहारीले मात्रै दिने भयो, मलाई चाहिँ केही न केही। भित्र सबैजनालाई भाँडाकुँडा खानेकुरा भाग लाउँदाखेरि मलाई पनि त अलिकति भाग लगाइदिएको भए भइहाल्थ्यो नि। अहिले आएर छोरीलाई सबैले हेला गरे, म त यता न उताको हुने भएँ।
बाबु यो समात्नु त।
हजुर,
गीता देवी त्यो लाल पूर्जा निकाल त। यो गरो त ठुलो रहेछ, अब यो कसरी भाग लगाइदिने होला त?
अब कसरी भाग लाउने भन्नुहुन्छ? यो सबै जमिनलाई नापौँ, अनि आमालाई एक भाग, अनि तिनजना छोराहरूलाई एक एक भाग गरेर चार भाग लगाइदिउँ, भइगयो नि।
ल ल ल जो ल गीता देवी यो राख।
ल जाऊ, ल जाऊ। यो डोरी लिएर जाऊ।
ल अब तिमीहरूलाई सबैलाई बराबर हुने गरी 15-15 मिटरको दरले भाग लगाइदिएका छौँ।
ल अब सबैजना खुसी छौ होला नि? सबैजना मिलेर गरी खाने होइन त टङ्क दाइ?
हो नि। ल अबदेखि आफ्नो गरी खाऊ। अहिले धान छ यहाँ चाहिँ साँध लाउन अहिले मिलेन।
अहिलेलाई यस्तैमा चित्त बुझाओ, पछि धान काटेपछि साँध लाउने जे गर्नुपर्ने गरौँला। अबदेखि दिनरात झगडा गर्ने होइन, मिलेर बस्ने। ल जाउँ।
जाऊ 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 जाऊ। अब घर बारी जग्गा जमिन भाँडाकुँडा सबै बाँडफाँड गरेपछि त झगडा नगर्ला नि है।
खै भगवान् भाइ, यी सन्तानै खत्तम रहेछन्। अझ मलाई भन्दा पनि तपाईँलाई थाहा होला नि, तिनीहरू त पहिला पनि खुब झगडा गर्थे अरे नि होइन?
झगडा त अचम्मै गर्थे टङ्क दाई।
होइन, त्यो घरका आमा खराब हो कि छोरो खराब हो कि बुहारी खराब हो कि त्यो छोरी चाहिँ
एक किसिमले भन्नुपर्दा टङ्क दाई, त्यो घरका सबै खराब हुन्। सबैभन्दा खराब भनेको त ती आमा चाहिँ त्यो गीता देवी भन्ने छन् नि, तिनी हुन्। पहिलाको गाउँमा पनि तिनलाई सबैले छुच्ची सासु भनेर चिन्थे।
त्यही त खत्तमै रहेछन् नि।
त्यो घरमा त मलाई सबै खराब नै लाग्यो। अलिकति ठिक भनेको त त्यो छोरी ममता नै हो। ममता त मलाई एकदम ठिक लाग्यो।
ठिक छ ठिक छ, त्यही ममता ठिक छ होइन त दोर्जे?
के हो दोर्जे भतिज, ममताको नाम लिने बित्तिकै मस्किनु पो थाल्यौ त।
अनि दोर्जेले ममतालाई मन पराउँछ, त्यही भएर मस्किया होला नि मरो।
या टङ्का बा, झन् कसैले नभन्नु भनेर सुटुक्क तपाईँलाई मात्रै भनेको, झन् जताततै हल्ला फिजाएर हिँड्नुहुन्छ।
भगवान्ले थाहा पाएर केही हुँदैन, जाउँ हिँड मर।
ल हेर, सबैजना मिलेर जग्गा बाँडेर आए। मलाई त कसैले पनि एकचोटि पनि सोधेनन् तँ जग्गा हेर्न जान्छस् कि जान्नस् भनेर। अब त घरमा त कोही पनि बोल्न पनि खोज्दैनन् मसँग। मलाई त कति नराम्रो लाग्यो। बिहे गरेर गइसकेको छोरीको माइती घरमा कुनै अस्तित्व हुँदैन भन्थे, साँच्चै हो रहेछ। हुन त मैले आफ्नो बुद्धि म आफैले बिगारेँ। मेरो श्रीमान कति सोझो हुनुहुन्थ्यो, मैले उसलाई छोडेर हिँडेँ। आफ्नै आमाको कुरा सुनेर उसलाई नराम्रो वचन लाएँ, नराम्रो व्यवहार गरेँ। आज मलाई उसैको पाप लागेको हुनुपर्छ। हुन त कुनै पनि बिहे गरेर गइसकेको छोरी चेलीले आफ्नो माइतमा आएर अधिकार जमाउनु हुन्न रहेछ र कुरा लाउन हुँदैन रहेछ। मैले नगर्नु गल्ती गरिसकेँ, अहिले मलाई धेरै पछुतो लागिरहेको छ। अब के गर्ने होला? कुकुरले जस्तो अब कसले खान बोलाउला, कसले के गर्न बोलाउला भनेर अर्काको ढोका ढोकामा हेर्ने दिन आयो। अब त मेरो जिन्दगी कुकुरको भन्दा पनि गए गुज्रेको हुने भयो।
मीनाक्षी, एक किसिमले चाहिँ हाम्रो यो जित भएको छ। आमाले हामीलाई जग्गा पास गरेर नदिए पनि पकाउने भाँडाकुँडा अनि सामानहरू दिएकी छिन्। गाउँलेहरूले जग्गा पनि भाग लगाइदिएका छन्।
अब आमाले कहिले पनि पहिलाको जस्तो म तिमीहरूलाई जग्गा दिन्न भनेर भन्न सक्नुहुन्न। त्यो जग्गा पनि हाम्रो नाममा बिस्तारै आउँछ। ल हेर त मीनाक्षी, केही पनि काम नगरे पनि मजाले पकाएर खान पाइने भयो। अब चाहिँ केही तनाव भएन।
मलाई त एकदमै धेरै खुसी लागेको छ।
ल दाल पनि पाकेछ।
भात पनि पाकिसक्यो, छिटो तरकारी पाक त, कस्तो भोक लागिसक्यो।
ल दिदी ल।
त्यो जगको पानी दिन्न। सुन्नु न बुढा, सधैँभरि सबैजना एकै ठाउँमा पकाएर खाने बानी भएर होला, मलाई त आज दुईजना मात्रै खाना पकाएर खान लाग्दा कस्तो नरमाइलो लागेको छ।
के गर्नु त पूजा, अब सबैजना नमिलिसकेपछि यस्तै हो। नरमाइलो त मलाई पनि लागिरहेको छ। छोड्दै यी सब कुराहरू। हुन त यो दिनरातको झगडा गरेर बस्नुभन्दा यसरी छुट्टै बसेर छुट्टै पकाएर खाएकै आनन्द हुन्छ।
कस्तो किन बोल्दैन के राको, सासै फुस्केला जस्तो हुन्छ, बोल्दैन त। छ्या, उफ, गरिरहेको काम पनि बानी हटेपछि त बिग्रिँदो रहेछ। अब पहिला यही चुलोमा आगो बालेर पकाएर खाएकै हो, खुवाएकै हो, अहिले त छ्या। हुन त फेरि आफू छोरी मान्छे भए पनि यो चुलोको काम गर्न, घरभित्रको काम गर्न पटक्कै मन पर्दैन। अब पहिला पनि कहिले बुढाले पकाएर खुवाउँथे, छोरछोरी भएपछि छोराले पकाएर खुवाए, बुहारी आएपछि बुहारीले पकाएर खाने गरे बानी। ओहो, अब त के हो यो, कहिले नगरे जस्तो चुलैमा नबजे जस्तो भयो त। अब नपकाइ पनि नहुने, पकाएर खानै पर्यो। तर यसरी त एक दुई दिन मात्रै हो, भोलि पर्सि एउटा न एउटासँग जोडिनै पर्छ, एकजनासँग चाहिँ जोडिनै पर्छ, हुँदैन। के हो यो, सबै पनि समाउनु नजाने हो कि चलाउनु नजाने हो?
सबैजनाले आफ्नो भान्सामा खाना बनाइरहेका छन्। मलाई त कसैले एक वचन पनि सोधेका छैनन्। घर छोडेर जाऊ भने पनि जाने ठाउँ कहीँ छैन। अब त आफ्नै घरमा पनि कसले कतिखेर खानेकुरा देला भनेर आश गरेर बस्ने दिन आयो।
हालौँ बुढा।
भयो।
दिदी खाना खानुभयो?
कसले दिन्छ र खाने?
हामीले त आमाले बोलाएर उतै खानुभयो होला भनेर बोलाएन।
आमाले पनि खाना खान बोलाउनु भएन।
मैले पनि त तैँले बुहारीतिरै गएर खाइस् होला भन्ठाने, त्यही भएर बोलाइन।
अब कसले बोलाउँछ र? अस्मिते र मीनाक्षीले एकचोटि सोधेन, अब पूजाले भर सोध्दैछ। आमा, मैले त तपाईँलाई कसैले साथ नदिएको बेलामा साथ दिएकी थिएँ। मैले साथ नदिएको भए तपाईँको हालत आज के हुन्थ्यो सोच्नु त। तर तपाईँले पनि मलाई अर्घेलो बनाउनु भयो है। एकचोटि पनि खाना खान बोलाउनु भएन। अब मलाई यो घरमा एकछिन पनि बस्नु छैन। म यो घर छोडेर जान्छु, कहिले पनि फर्केर आउँदिनँ।